स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ। आजको स्वास्थ्य दर्पण हामी अलि फरक ढङ्गले अलि टाढैबाट कार्यक्रमलाई उत्पादन गर्दैछौँ। हामी काठमाडौँबाट अलि टाढा नेपालगञ्जमा रहेका छौँ। नेपालगञ्जमा लामो समयदेखि सेवारत चिकित्सकहरू र अहिलेका इमर्जिङ चिकित्सकहरूसँग त्यहाँ बिरामीलाई सेवा सुविधाहरू कसरी प्रदान गरिएको छ, स्वास्थ्य शिक्षाहरू कसरी प्रदान गरिएको छ, विगतमा के थियो, अहिले के छ र हामी भोलिका दिनमा के के कुरालाई सुधार गर्दै विकासका चरणमा जान सक्छौँ र योजना के छ, यो विविध विषयमा कुराकानी गर्ने प्रयासमा छौँ। आउनुहोस्, विभिन्न चिकित्सकसँग हामीले कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। यी कुराकानीलाई नै यहाँहरूमाझ जोड्ने प्रयास गरिराखेका छौँ। यति बेला चिफ कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ डाक्टर राजन पाण्डे हुनुहुन्छ, भेरी अञ्चल अस्पतालको विभागीय प्रमुख हुनुहुन्छ, मेडिसिन विभागमा हुनुहुन्छ, एउटा लक्की पर्सन पनि हुनुहुन्छ। सम्भवतः नेपालको निजामती इतिहासमा नै चिकित्सकको हिसाबले हेर्ने हो भने कलिलो उमेरमा नै 11औं तहमा नाम निकाल्न सफल एकजना चिकित्सक हुनुहुन्छ। हुन त आफ्नो आफ्नो मेहनत र कतिपय लकको कुरा पनि होला र सँगसँगै सिकल सेल भन्न साथ अन्य चिकित्सकहरू पनि हुनुहुन्छ होला, तर राजन पाण्डे त्यसमा जोडेर आउने नाम पनि हो। यो मैले उद्घोष गर्दा भन्दा पनि तपाईँले बुझिसकेको कुरा हो। हामी उहाँसँग केही कुराकानी गर्न चाहन्छौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अलिक फ्रेस त हुनुहुन्न, तैपनि केही कुराकानी गर्न हामी गइराखेका छौँ। यो ठाउँमा रहेर तपाईँले धेरै वर्ष त काम गर्नुभएको छ, त्यही लाग्छ 5-6 वर्ष भयो होला।
हजुर, 6 वर्ष भयो।
6 वर्ष भयो। लकिली अहिले चिफ कन्सल्टेन्ट नै हुनुभयो।
हजुर।
धेरै भयो यहाँलाई चाहिँ शुभकामना छ, बधाई छ होइन। मैले यहाँसँग जोड्न खोजेको कुरो के हो भने सिकल सेलतर्फ नै लागौँ, तपाईँलाई सायद रुचि यसमै पनि होला।
हजुर।
जुन अहिले नेपाल सरकारले नै सिकल सेलको प्रभाव हो भनेर यहाँहरूले प्रमाणित गरेपछि बिरामीले 1 लाख रुपियाँ पाउँछ, जसले उपचार खर्चको लागि भनेर त्यो प्राप्त गरेर मान्छेहरूले कार्यान्वयन पनि गरिसकेका छन्।
हजुर।
यो देख्दाखेरि आफूलाई कस्तो महसुस हुन्छ?
एक हिसाबले भन्ने हो भने आफूलाई गौरव अनुभव हुन्छ। एउटा चाहिँ लुकी छिपिरहेको रोगलाई चाहिँ जनस्वास्थ्य समस्याको रूपमा उजागर गरेर छोटो समयमा नै बिरामीले नै लाभ पाउने गरी जुन परिवर्तन भयो, त्यो चाहिँ एक हिसाबले भन्ने अग्रगामी छलाङै भन्ने हुन्छ यसलाई।
एक क्रान्तिकारी भाषा हो
भन्नु हुन्छ।
हामी तराई भेगमा पनि गयौँ डाक्टर साहब, स्वास्थ्य दर्पण कार्यक्रम उत्पादन गर्ने सम्बन्धमा धेरै चिकित्सकसँग पनि सोध्ने प्रयास गऱ्यौँ। त्यहाँ पनि थारू बस्तीहरू छ, पुर्ख्यौली थारूहरू पनि हुनुहुँदो रहेछ, त्यहाँ त्यस्तो प्रभाव देखिएन।
हजुर।
यो पश्चिम भेगमा मात्रै किन त्यस्तो?
यसमा दुईवटा तिनवटा कुरा हुनसक्छ। एउटा यहाँ पनि 2-4 वर्ष अगाडिसम्म यहाँ पनि थाहा थिएन। त्यसलाई गहन तरिकाले अध्ययन गरेर, डायग्नोसिस गरेर, डाटा प्रमाणित गरेर चाहिँ यसलाई हामीले यो अहिलेको अवस्थासम्म ल्याएको हो। त्यो अवस्था त्यहाँ नभएको पनि हुनसक्छ एउटा। दोस्रो, साँच्चैकै पूर्वी भागमा चाहिँ र पश्चिम भागमा भएको जेनेटिक हिसाबले यो थारूहरूमा थप अध्ययन नगरिकन अझै यसै भन्न सक्ने अवस्था छैन।
सिकल सेलबाट तपाईँको एउटा जुन एउटा रिसर्च आयो, नेपाल सरकार गभर्मेन्ट हिसाबबाट तपाईँलाई चाहिँ सम्मान भयो राष्ट्रपतिबाट।
हजुर।
र पछिल्लो समय 11औं तहमा आउँदै गर्दाखेरि उता पनि लक्की। यो सारा चिज हेर्दाखेरि आफ्नो मेहनत हो कि त्यहाँ लक भन्ने चिज भन्ने हुन्छ नि, त्यो लकले पनि तपाईँ साथ दियो, अर्थात् मेहनतसँग त्यो चिज जोडिँदैन।
म चाहिँ कर्ममा विश्वास गर्ने व्यक्ति हो। अब यसलाई अहिले मात्रै, अहिले 11औं तह अहिले मात्रै भन्दा पनि schooling, intermediate level, MBBS, MD level कसरी पढियो त्यसले पनि भूमिका खेल्छ। कति कुराहरू फेरि आफूले आफूलाई भन्दामा पाइन्छ जस्तो पनि हुन्छ। हामी सरकारी स्कुल पढियो, जति पढ्दाखेरि अब्बल नै भयो, आइएससीमा पनि स्कुल कलेज फर्स्ट भयो, एमबिबिएसमा पनि स्कलरसिपमै टप लिस्टमै नाम निकालियो। त्यसरी एमबिबिएस एमडीमा पनि अग्रपङ्क्तिमै नाम निकालेर, लोकसेवामा पनि अग्रपङ्क्तिमै निकालेर यो त्यो हुनाले अहिले मात्रै यो लक्की ड्र परे जस्तो होइन।
तर कहिले कहिले कर्म गर्दा गर्दै पनि फल नपाउने व्यक्तिहरू पनि छन्। त्यो हुनाले म चाहिँ 80-90% कर्म र केही भाग्यले पनि साथ दिएको मान्छु।
दुइटै हो। तपाईँ जुन ठाउँमा हुनुहुन्छ यो ठाउँको स्वास्थ्य सेवातिर जाउँ, शिक्षाभन्दा पनि पहिला कुरो शिक्षा र स्वास्थ्य जोडिने चिज भए तापनि सेवालाई हेर्दाखेरि यो 6 वर्षको अन्तरालमा कति फड्को मारेको देख्नुहुन्छ विशेषज्ञको हिसाबले, सेवा प्रविधिको हिसाबले र बिरामीहरू आफै पनि कति जनचेतनाको हिसाबले कन्सियस देख्नुहुन्छ?
हजुर, 6 वर्षमा व्यापक चाहिँ यसमा परिवर्तन आएको छ। एउटा चाहिँ जब चिकित्सकको सङ्ख्यामा हेरौँ, केही हात एउटा हातको औँलामा गर्ने चुन्ने फिजिसियन भएको अवस्थामा आज दर्जनौँ फिजिसियन छौँ यो सिटीमा, नेपालगञ्जमा पनि सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने। भेरी अञ्चल अस्पतालमै सेवा हेर्ने हो भने सामान्य टेस्ट पनि नौलो मानिन्थ्यो। कालाजारको जाँच गर्ने K39 test available थिएन, ट्रोपोनिन I भन्ने जुन हार्ट एट्याकको अवस्था त्यो एभाइलेबल थिएन, ब्लड कल्चर हुँदैन थियो, थाइरोइड फङ्सन टेस्ट पनि अलिकति स्पेसल टेस्ट जस्तो मानिन्थ्यो। अनि आज भेरी अञ्चल अस्पतालमै थाइरोइड फङ्सन टेस्ट हरेक दिन हुन्छ, ट्रोपोनिन I इमर्जेन्सीमा हुन्छ, कालाजारको जाँचहरू हुन्छ। सिकल सेल जाँच गर्नेको लागि हामी यहाँबाट इन्डिया पठाउनु पर्थ्यो। हामी कहाँ आज लेटेस्ट इलेक्ट्रोफोरेसिस मेसिन हामी कहाँ दुई दुईवटा मेसिन छन्। त्यसले गर्दाखेरि हाम्रो रोग पहिचान, उपचार सबै पद्धतिमा धेरै टेवा मिलेको छ। यसमा चाहिँ धेरै सुधार भएको छ।
अर्को कुरा जोडौँ, निजामती कर्मचारी हो, सरकारले पठाएपछि जान परिहाल्यो, कतिपय ठाउँमा चाहेर पनि बस्न सकिँदैन, त्यो तपाईँहरूको एउटा बाध्यता भन्दा पनि एउटा चाहिँ प्रक्रिया हो।
हजुर,
के सोच्नुहुन्छ यो 6 वर्षको यो सम्बन्ध जो सेवा प्रवाह र शिक्षा प्रदानमा तपाईँको बित्यो, अब यो मध्ये सुदूरको यो स्वास्थ्य सेवा र शिक्षा विकासको लागि कसले के गर्न जरुरी छ?
अब चाहिँ पहिलाभन्दा चाहिँ सुधार छ। यस सुधारलाई अब अलिकति व्यवस्थापकीय तरिकाले मजबुत बनाउन सक्यो भने अझ यसमा चाहिँ केही अगाडि फड्को मार्न सकिन्छ। अब अलिकति म्यानेजमेन्टलाई जोड दिनुपर्छ। म्यानेजमेन्ट भन्नाले एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट। अब देशमा भर्खर हामी सङ्घीयतातिर पनि जाँदैछौँ, किनभने हरेक कुरामा यसको सम्बन्ध छ। त्यो सङ्घीयता सँगसँगै जुन स्थानीय निकायहरू, जुन स्वायत्त निकायहरू, अधिकार प्राप्त निकायहरू सङ्घीय अवस्थामा चाहिँ अधिकार प्राप्त अवस्थामा यसले चाहिँ यसमा थप टेवा मिल्छ भन्ने मैले आशा लिएको छु।
अन्त्यमा डाक्टर साहब, यो नेपालगञ्जमा रहनुभएका धेरै सिनियर डाक्टर साहबहरू, सिनियर भन्दाले धेरै लामो समयसँग काम गरेर यहीँका बिरामीलाई सेवा प्रदान गर्ने चिकित्सकदेखि तपाईँ जस्तो इमर्जिङ चिकित्सकसँगहरूको हामी यो स्वास्थ्य सेवा र शिक्षाको भनाइलाई प्रस्तुत गऱ्यौँ। यसमा के छ भन्नुपर्ने थप कुराहरू?
अब विशेष गरी यसमा मैले अघि पनि भने, अब हाम्रो नेपालको स्वास्थ्य सेवामा धेरै कमजोरीहरू औँल्याइए पनि यसका राम्रा पक्षहरू पनि धेरै छन्। त्यस हुनाले अब यसका राम्रा पक्षलाई केलाएर यसको चाहिँ व्यवस्थापनमा अलिकति चुस्त दुस्त गर्न सक्यो भने हामी जनतालाई जुन संविधानमा उल्लेख गरे बमोजिम यो जुन मौलिक अधिकारको रूपमा चाहिँ स्वास्थ्य सुनिश्चितता गर्न हामी सक्षम हुनेछौँ भन्ने विश्वास लिएको छु।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो। हामीलाई पनि के आशा लाग्छ भने यो उमेरमा तपाईँ अब लगभग अब डिजीको सपनै देख्नु भएको छ होला, धेरै टाढा छैन, भोलि त्यो लेभलमा तपाईँहरू पुग्दै गर्दा नि कार्यान्वयन पक्षमा पक्कै पनि जोड दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र अहिले जुन तपाईँहरूको कन्ट्रिब्युसन छ यसप्रति हामी धेरै आभारी छौँ डाक्टर साहब।
धन्यवाद।
सुदूरपश्चिम र अझ भनौँ यो नेपालगञ्जमा बसेर करिब 3 दशकभन्दा बढी स्वास्थ्य सेवामा सेवारत र लायन्स लगायत विभिन्न अन्तर्राष्ट्रिय सामाजिक संस्थाको टप लेभलमा बसी नेतृत्व गरिरहनुभएका एकजना समाजसेवी, स्वास्थ्य क्षेत्रबाट अनुभवी स्वास्थ्यकर्मी सेमराज शाक्यसँग हामी केही कुरा बुझ्ने प्रयास गरेका छौँ। सरलाई स्वागत छ।
धन्यवाद। जुन बेला नेपालगञ्जमा अर्थोपेडिकको क्षेत्रमा चिकित्सक थिएन, यहाँका बिरामीहरू भारत जानुपर्ने, लखनऊ जानुपर्ने, बहराइच जानुपर्ने स्थिति थियो।
तपाईँको पनि ठुलो कन्ट्रिब्युसन छ यो ठाउँमा। तपाईँले जुन हिसाबले लायन्सवाद बाहेक पनि पेसागत हिसाबले धेरै ठुलो योगदान गर्नुभएको छ। यो ठाउँमा रहेर स्वास्थ्य सेवा र शिक्षाका लागि पुर्याउनु भएको महत्त्वपूर्ण योगदानप्रति हामी आभारी छौँ।
धन्यवाद।
डाक्टर साहब, स्वागत छ।
धन्यवाद। त्यो पनि हामीसँग सामाजिक सेवा इकाइ छ, त्यसले पनि हामीले बेयर गरिरहेछौँ होइन, कतिपय गरिब गुरुबाहरूलाई त्यो बेयर गरिरहेछौँ। अर्को हाम्रो जेरियाट्रिक पनि प्रोग्राम छ, जेरियाट्रिकहरूको पनि हामीले 50% त हामीले हस्पिटलले पुरा कस्ट कभर गरिरहेछ र न्याम्सको अर्थोपेडिकको रेजिडेन्टहरू पनि हाम्रो अस्पतालमा आबद्ध भइसक्नु भएको छ। न्याम्सको चाहिँ पेरिफेरीमा चाहिँ उनीहरूको कार्यक्रम सञ्चालन गर्ने मध्ये यो क्षेत्रमा चाहिँ हामी नै हौँ।
यहाँहरूको राम्रा कुराहरूलाई हामी मिडियामा खालि नकारात्मक पक्षहरू मात्रै आयो भन्ने यहाँहरूको गुनासो पनि छ है। धेरै कुराहरू छन्, हाम्रो राम्रो पक्षलाई आगामी दिनहरूमा भेरीको विषयमा मात्रै पनि प्रोग्रामहरू बनाउन पाऊँ। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।
स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। म्यामलाई स्वागत छ म्याम।
धन्यवाद यहाँलाई।
डाक्टर र नर्सिङको सम्बन्ध कस्तो हुनुपर्छ?
अब यो एउटा चाहिँ प्रोफेसनल रिलेसनसिप हो होइन। वास्तवमा डाक्टर र नर्सको सम्बन्ध राम्रो हुनुपर्छ, किनकि हामी टिममा काम गर्छौँ।
राम्रो हुनको लागि दुई पक्षको कस्तो व्यवहार हुन जरुरी छ?
व्यवहार चाहिँ एउटा रेस्पेक्टफुल बिहेभियर त हुनैपर्छ। एकअर्काले एकअर्कालाई चाहिँ रेस्पेक्ट गर्यो भने नै रिलेसन राम्रो हुने हो होइन।
हस्, धेरै धेरै धन्यवाद छ म्याम।
हस्, यहाँलाई पनि धन्यवाद।
हिजोको नेपालगञ्ज कस्तो थियो जति बेला तपाईँ चिकित्सक हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो?
नेपालगञ्ज अब त्यस बखतमा अहिले त धेरै फरक परिसक्यो नि, कहाँ कहाँ प्रत्येक विषयमा फरक परिसक्यो अहिले त। त्यस बखतको नेपालगञ्ज त धेरै डेभलप थिएन होइन, अहिले त धेरै डेभलप भइसक्यो। डेभलप भइसक्यो भन्नु मतलब अहिले यो नेपालगञ्जमा हेर्नुहोस् त स्वास्थ्य संस्थाहरू डक्टर कति बढिसक्यो। त्यस बखतमा हामी डक्टरहरू धेरै कम थियो। अब स्वास्थ्य सम्बन्धी नै म अहिले डक्टरहरू धेरै कम थिए त्यस बखतमा होइन।
सम्झनुहोस् त एकचोटि, तपाईँहरूको पालामा कतिजना डाक्टर साहब हुनुहुन्थ्यो, भेट कसरी हुन्थ्यो?
हामीहरू क्वार्टरमा बस्थ्यौँ, भेरी अञ्चल अस्पतालको क्वार्टरमा थियौँ हामीहरू, 7-8 जना हुन्थ्यौँ त्यस बखतमा होइन। 7-8 जना हुँदा डक्टरहरूको धेरै अभाव हुन्थ्यो, विशेषज्ञहरू धेरै कम हुन्थे त्यस बखतमा। मेडिकल अफिसरहरू काम चलाउँथ्यो। अब त मेडिकल अफिसर पनि कहिले काहीँ त यस्तो हुन्थ्यो, कहिले त 2 जना कहिले 3 जना। मेरै कुरा गर्नुहोस् न, अब त्यहाँ भेरी अञ्चल अस्पतालमा अपरेसन गर्दाखेरि त्यहाँको बेहोस बनाउने डक्टर मै थिएँ।
बच्चा रोग विशेषज्ञ यतापट्टि एनेस्थेसियोलोजिस्ट हुनुहुन्थ्यो।
उता आफ्नो डिपार्टमेन्ट हेर्थेँ अनि खालि अनि समय निकालेर म चाहिँ ओटीमा अपरेसन थिएटरमा गएर सर्जनहरूलाई मद्दत गर्थेँ। म बिरामीहरूलाई चाहिँ नि बेहोस बनाउँथेँ अनि सर्जनहरूले चाहिँ अपरेसन गर्थे। त्यस्तो किसिमको त हाम्रो भेरी अञ्चलकै ऊ थियो, अवस्था थियो।
अहिले नेपालगञ्ज हेर्ने भने धेरै अगाडि बढिसकेको छ।
धेरै अगाडि बढ्छ।
जो तपाईँहरू यो ठाउँलाई यो ठाउँमा ल्याउनको लागि पाइनियरको रूपमा हामीले सम्मान गर्छौँ उहाँहरूलाई। के लाग्छ यो परिवर्तन सँगसँगै अहिले जुन हिसाबको नेपालको स्वास्थ्य सेवा र शिक्षाको विकासको कुराहरू छन्, कहिलेकाहीँ मिडियामा त्यस्तै खालका विषय पनि आउँछन्, त्यसो पुस्तकको सम्बन्ध कस्तो लाग्छ?
स्वास्थ्य सेवामा त धेरै विकास भइसक्यो नि। अब हेर्नु विकास भन्नाले अब मेडिकल कलेज कति खुलिसक्यो। हाम्रो नेपालगञ्जमा थोरै मेडिकल कलेज थियो। यो मेडिकल कलेज खोल्नमा हामीले मद्दत गरेको हो नि। हामीले साइन गरिदिएपछि डाक्टर कनौडिया हुनुहुन्थ्यो, हाम्रै कलिग हो, हामीसँग हेर्थ्यो। हामीले साइन सबैले साइन गरिदिएपछि उसले मेडिकल कलेज खोलेको छ।
उमेरले कति वर्ष पुग्नुभयो?
म पुगेँ 74 वर्ष पुगिसकेँ।
74 वर्ष। अलिक ठ्याक्कै भनिदिनुहोस् फेरि कतिजना बिरामी हेर्नुहुन्छ तपाईँ खुसीका साथ, आनन्दको साथ?
म एभरेज अहिले विन्टर हो होइन, जाडोको मौसममा बिरामीहरू त्यति हुँदैन, जाडोको मौसममा बिरामीहरू त्यति आउँदैन। आजकल त 60-70 आउँछ।
कति हेर्नुहुन्छ तपाईँ
म बिहानभरिमा 50, 60, 70 हेर्छु, अहिले पनि हेर्छु।
अहिले पनि? समय दिएरै हेर्नुहुन्छ?
अब बिहान बसिरहेको छु, म 9 बजीदेखि बस्छु होइन, 1 बजीसम्म बस्छु। हामीलाई फुर्सदै हुँदैन दुईजनालाई।
यो डाक्टरको जीवनमा पहिला दुःख हुन्छ, जब डाक्टर दुःख गरेपछि सेवा पछाडि मेवा आइ नै हाल्छ। डाक्टरले पैसा कमायो, समाज सेवा गरेन, खालि पैसामुखी भयो भन्ने आरोप लाग्छ नि। यो उमेरमा घर सबै चिज छ, तैपनि तपाईँ एडिक्सनको हिसाबले सेवा दिइरहनु भएको छ। यो शब्दले कहिलेकाहीँ आफूलाई पिन्च गर्छ कि गर्दैन?
पिन्च गर्छ नि, हामीले के पैसाको निम्ति मात्रै गरेको छ र होइन, पैसाको निम्ति मात्रै गरेको छ र हामीले पेसेन्टलाई सेवा दिएको छैन, त्यो सेवा होइन हामीले दिएको होइन। केही काम गरेपछि तिनीहरूसँग हामीले केही आफ्नो खर्च त लिनै पर्यो नि। हामीले पनि यत्रो हस्पिटल इन्स्टिट्युट चलाउनु पर्यो, स्टाफ राख्नै पर्यो, अनि कर तिर्नुपर्छ। हेर्नुहोस् त, करले कति मार्छ हामीलाई, त्यो सब गर्नु पर्दैन। हामीले यत्रो स्टाफहरू राख्छौँ हामीले।
मन पुरिन्छ यस्तो शब्दले, मन दुख्छ कहिले?
मन दुख्छ नि त्यस्तो त भन्नु त।
अहिलेको नयाँ पुस्तालाई हेरौँ न एकचोटि, डाक्टर दुर्गा प्रसाद प्रधानलाई हेर्दै गर्दाखेरि अहिले पनि 74 वर्षमा नि एक्टिभली 50-60 जना हेर्नु भएको छ।
हजुर हेर्छु
यो त सन्देश हो मिडिया मार्फत, मलाई उत्साह जागेको छ।
हेर्छु नि, हेर्नुहोस् न, मेरो बिरामी त आइरहन्छ, बिहान आउँछ धेरै। अब
तपाईँको कुरा जुन एउटा उत्साहित मूलक र सन्देशमूलक छ नि, अबको नयाँ पुस्ताले के कुरा सिक्ने तपाईँहरू जस्ता सिनियरबाट?
तिनीहरूले अब हामीले गरेको कुरा अब सिक्नु पऱ्यो नि, अब तिनीहरूले पनि गर्नु पऱ्यो, सिक्नु पऱ्यो। त्यति मात्रै होइन कि हामीले यो हामीहरू अहिले त म नेपालगञ्जमा आएँ 39 सालमा होइन, 39 सालमा म नेपालगञ्जमा आएँ, 39 सालदेखि नै म अहिलेसम्म हिँड्छु।
डाक्टर साहब स्वागत छ, आराम हुनुहुन्छ?
सन्चै।
बिरलै मिडियामा देखिनुहुन्छ जो काठमाडौँबाट बाहिर बस्ने तपाईँहरू जस्तो चिकित्सकहरू मिडियामा आइरहन जरुरी पनि ठान्नुहुन्न होला, मिडियाले पनि त्यति चिन्दैन पनि होला, त्यो आफ्नो ठाउँमा छ विषयमा केन्द्रित हो। काठमाडौँमा पनि जम्न सक्नुहुन्थ्यो त्यति बेला होइन, यही ठाउँमा केन्द्रित भएर किन सेवा बिरामीलाई प्रदान दिनुपर्छ भन्ने सोच्नु?
त्यो बेला म 2050 सालमा आएको बेला, त्यो बेला एकदम अर्थोपेडिक सर्जनहरू एकदम 8-9 जना मात्र थियो देशभरिमा।
देशभरिमा?
त्यो बेला। त्यसपछि म काठमाडौँ केही दिन टिचिङ हस्पिटलमा काम गरेँ मैले। त्यसपछि मेरो घर देउखुरी हो, दाङ जिल्ला देउखुरी। पछि काठमाडौँमा डाक्टर राम केवल शाह डाक्टर साहब भेट्नुभयो, सिनियर डाक्टर साहब। कहाँ के गरिरहेछ, म यस्तै पास गरेर आएछ, अन्त नेपालगञ्जमा कोही छैन, तिमी त्यहीँ गएर काम गर। मैले के सोचेँ, मैले घरदेखि नजिक पनि पर्छ, ठिक छ, म मन्त्रालय गएर अस्थायी पोस्टिङ लिएर आएर काम सुरु गरेँ। 2050 सालदेखि काम सुरु गरेर पहिले अस्थायी, फेरि 52 सालमा थायी भएर म पहिलो अर्थोपेडिक सर्जन हो यो भेगमा आउने, त्यो फर्स्ट।
पहिलो भन्न खोजेको एक्लै हुनुहुन्थ्यो।
त्यो बेला अर्थोपेडिक मभन्दा पहिले स्पेसलाइज अर्थोपेडिक सर्भिस स्टार्ट भएको थिएन। पहिले जनरल सर्जन सिनियर डक्टरहरूले अर्थोपेडिक सर्भिस दिइराख्नु भएको थियो।
के लाग्छ काठमाडौँ बस्यो भएदेखि हुन्थ्यो होला, अलि हाइफाई हुन्थ्यो होला, तर कतिपय मान्छेलाई त्यो हाइफाई पनि जरुरी ठानिँदैन, जुन स्वभाव तपाईँमा छ जस्तो लाग्छ हामीले बुझ्दाखेरि। काठमाडौँ बसेको भएदेखि अलिक हरेक कुराको एक्सेस, त्यो किसिमको एक्सपोज भइन्थ्यो, त्यसबाट हामी अलिक पछाडि छौँ भन्ने खालको महसुस हुन्छ कि हुँदैन फुर्सदमा?
टेक्निकल वाइज त्यस्तो छैन, किन अब त्यो नेटको जमाना छ, अब त त्यो सबै चिज एभाइलेबल छ, पहिले जस्तो जमाना छैन नि।
यस,
त्यो अब टेक्निकल वाइज हामी त मलाई त्यो त मलाई लाग्दैन होइन।
टिमको कुरा पनि छ।
टिम पनि छ, अरू मेरो अरू सिनियरहरूले पनि भन्छ मलाई, जस्तो कुरा हुन्छ तिमीले नेपालगञ्ज गएर राम्रो गरेछ, राम्रो काम गरिरहेछ भनेर हामीलाई।
टिमको तपाईँलाई अप्ठ्यारो अवस्था त्यतिखेर रह्यो होला, अहिले पनि हामी देख्छौँ। टिम जरुरी छ नि होइन?
टिम छ हाम्रोसँग, डाक्टर किरण हुनुहुन्छ, डाक्टर देवमान हुनुहुन्छ, अहिले एमएस पास गरेको डाक्टरहरू आउनुहुन्छ, बिचबिचमा आएर केही साल काम ट्रेनिङ गरेर फेरि जानुहुन्छ आफ्नो आफ्नो ठाउँमा।
अर्थोपेडिक बाहेक पनि अन्य विधासँग पनि जोडिनु पर्ने अवस्था आउँछ नि कहिले, त्यतिखेर कस्तो अवस्था थियो? पहिलाको कुरा गर्दैछु म।
अरू
अरू अरू कहिले कन्सल्ट गर्नुपर्ने हुन्छ, मेडिसिनसँग, न्युरोसँग हुनसक्छ होइन, कुनै थोरासिकसँग हुनसक्छ।
रूपानन्द डाक्टर साहब आउनुहुन्छ, जनरल सर्जन होइन, फिजिसियनमा डाक्टर मधु अर्याल डाक्टर साहब आउनुहुन्छ।
यो तपाईँको 24वटा जिल्लाका बिरामी उपचार गर्न आउने ठाउँ नेपालगञ्ज, सुदूरपश्चिमदेखि। यहाँका मुख्य समस्याका कारणहरू के के छन्? हाड जोर्नीमा के कारणबाट उहाँहरू प्रभावित हुनुहुन्छ?
सबभन्दा समस्या भनेको त्यो रुखबाट लोट्ने माथि, त्यो ठुलो समस्या हो।
रुखबाट
अब त्यो घाँस काट्न चढ्छ, लोट्छ, कतिपटक स्पाइन इन्जुरी अरू इन्जुरी लिएर आउँछ। सबभन्दा बढी मलाई लाग्छ यो धारा टुटेको 100 जना आएपछि त्यसमा 90-95 रुखबाट लुटेको।
लटेको हुन्छ।
र त्यो लड्ने व्यक्तिको आउँछ या धेरै पछि थलिएपछि आउँछ मान्छे?
पहिले अलि लेट लेट आउँथ्यो, अलि अब अलि बाटोको सुविधा पनि भयो, अलि आउँछ।
जस्तो चिकित्सकहरू कतिजना हुनुहुन्छ, सर्भिस कुन लेभलबाट हुन्छ, तपाईँहरू बाहेक टिम कस्तो छ जस्तो अन्य संस्थामा
छ नि, जस्तो भेरीमा छ, राम्रो टिम छ। और म पनि भेरीमा छ त्यो टिममा, एचओडी हो। और
यसबाहेक धनगढीतिर, सुर्खेततिर यसको सर्भिस छ कि छैन अर्थोपेडिकको?
छ भेरीमा त अर्थोपेडिक यो नेम्सले पिजी प्रोग्राम पनि पठाइरहेछ, एमएस रेजिडेन्टहरू आइरहेछ, यो सालदेखि स्टार्ट भएको छ मेरो।
रेजिडेन्ट ए तपाईँको अन्डरमा हुनुहुन्छ उहाँहरू?
र मेडिकल कलेज छ उसको कोहलपुरमा, यहाँ छ। धनगढीमा पनि पहिले कम थिएन, पछि अब गर्दा गर्दा राम्रो अर्थोपेडिक सर्जन छ, जुम्लामा छ।
जुम्लामा।
अब एकजना यहीँ ट्रेन गरेको डाक्टर जुम्ला जाने हुनुहुन्छ।
यति लामो समयसम्म तपाईँले काम गर्दै गर्दाखेरि आफ्नो जीवनमा पेसागत हिसाबले अनुभूति भएका सम्झनाका त्यो स्मरणहरू, जस्तो चिकित्सकको तपाईँ बिरामीलाई सेवा गर्दै गर्दाखेरि धेरै केसहरू हेर्नुभयो होला, कतिपय केसहरू गर्दाखेरि हुन्छ मानसपटलमा अहिले पनि आउने जो चिज राम्रो भएर गयो, कतिपय कुराहरू राम्रो गर्न सकिने गर्दा गर्दै
त्यस्तो हुन्छ, अब डिपेन्ड गर्छ। कतिपटक त कति बिरामीको फ्र्याक्चर यस्तो हुन्छ कि त्यो हुनै नसक्ने, कतिपटक त्यस्तै हो।
जोड्नै नसके
यस्तो एक्ज्याक्ट याद त सोच्नुपर्छ।
धेरै भएर सोच्नुपर्ने।
डेली यति काम गरिन्छ कि त्यो बिहान उठ काम गर्ने साँझ भइहाल्छ।
यो ठाउँलाई अर्थोपेडिक हिसाबले र समग्र स्वास्थ्य सेवा शिक्षाको विकासको लागि के सोच गर्नुभएको छ?
अब अहिले त जबसम्म म छु भेरीमा त त्यहाँ स्टुडेन्टहरू आइरहेछ, त्यहाँ गर्ने। रिटायर भएपछि पछि अब एउटा प्लानिङ छ, हेरौँ त्यो रिटायर भएपछि स्टार्ट गर्ने डिसेबिलिटी रिहेबिलिटेसन सेन्टर टाइपको जस्तो छ, स्टार्ट गर्ने सोचा छ, हेरौँ कस्तो हुन्छ।
त्यो सोच गर्नु भएको छ,
जग्गा छ, मेरै जग्गा छ, मैले सोचेको छ त्यो जग्गामै स्टार्ट गर्ने।
त्यसमा पछाडि युटिलाइज गर्नुहुन्छ।
त्यो
तपाईँ लायन्स क्लबमा पनि हुनुहुन्छ,
लायन्स क्लब म जान्छु रेगुलरली, उहाँहरूले क्याम्प गर्नुहुन्छ त बोलाउनुहुन्छ, जान्छ। मेम्बर त म छैन तर
उहाँहरूको हेल्थ क्याम्पमा पार्टिसिपेट भइदिनुहुन्छ।
जान्छ क्याम्पमा।
पहिलाको कुरा सम्झाएँ एकचोटि, तपाईँ सर्जनले अपरेसन गर्नु पूर्व लट्ठ्याउने डाक्टर जरुरी हुन्थ्यो, एनेस्थेसियोलोजी। त्यतिखेर एनेस्थेसियाको अवस्था के थियो पहिलेको कुराहरू?
पहिले त समस्या थियो, बिचमा त एनेस्थेसिया डक्टरै थिएन, कतिपटक
रेडियोलोजी, एनेस्थेसियोलोजी
एनेस्थेसिया एसिस्टेन्टबाट काम चलाइन्थ्यो। अब जमाना चेन्ज भयो, अहिले त बिना एनेस्थेसियाको अपरेसन हुँदैन।
हुँदैन। त्यतिखेर गाह्रो थियो है।
हामीलाई कतिपटक आफै रिजनल ब्लकहरू दिएर, रिजनल जस्तो हातको अपरेसन गर्नु छ, ब्लक दिउँ अपरेसन गर्थ्यो, सिस्टरलाई भन्थ्यौँ वाच गर्ने, स्पाइनल आफै दिइन्थ्यो, अपरेसन गरिन्थ्यो।
आफै
कहाँसम्म रिफर गर्ने,
त्यस्तो अवस्था थियो।
त्यस्तो थियो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
छ, आयो काम गर्यो, सबै राम्रो छ, सेटिस्फाई छ। र केही
नयाँ पुस्तालाई भन्ने केही छ?
बिना मेहनत केही पनि हुँदैन, फर्स्ट थिङ। सेकेन्ड इमान्दारी, यो दुईवटा चिज। थर्ड आफ्नो नलेज, यो तिन चिज हुनुपर्छ।
चिकित्सकले सधैँ सम्झाउनु पर्यो यो चिजहरू,
खालि नलेज भएर पनि हुँदैन, मेहनत चाहियो, इमान्दारी चाहियो
एक चिजलाई आत्मसात गरेर अगाडि बढ्नु पर्यो,
एकदम। अब तपाईँ अगर सरकारीमा काम गरिराख्नु भएको छ, अगर प्राइभेट प्र्याक्टिस पनि गर्नुहुन्छ त सरकारीको बिरामीलाई प्राइभेटमा नगरिदिने, नहेर्ने। म त 20 साल 22 साल भयो, म सरकारीमा हेरेको बिरामीलाई प्राइभेटमा म त हेर्दैन। एटलिस्ट मेरो हस्पिटलमा कहिले पनि सरकारीमा देखाएको बिरामी छ कहिले पनि यहाँ भर्ना हुँदैन, त्यहाँ हेरेको त्यहीँ यहाँ।
उतै गर्नुहुन्छ। हुन्छ डाक्टर साहब, व्यस्त हुनुहुन्थ्यो, हाम्रो लागि समय दिनुभयो। यहाँको यो यति लामो समयको करियरमा जुन उत्साह हामीले देखिराखेका छौँ, आज सुपर स्पेसलाइज अर्थोपेडिक सर्भिसलाई चाहिँ अगाडि बढाउनुपर्छ यो ठाउँ भन्ने तपाईँको जुन सोचले अगाडि बढिरहनु भएको छ, यो ठाउँको बिरामीलाई यहाँले गरेको योगदान अझ थप हुँदै जाओस्, उत्साह दिने वातावरण यहाँको कम्युनिटी पनि गरोस्, हामी अपेक्षा गर्छौँ। कुराकानीले धन्यवाद।
नमस्ते।
दर्शकहरू, मध्य र सुदूरपश्चिमको स्वास्थ्य सेवा र शिक्षाको इतिहास, वर्तमान अवस्था, अबका दिनमा हामी कसरी यसलाई अझ विकासको चरणमा लान सक्छौँ, यो विषयमा रहेर हामी विभिन्न चिकित्सकसँग कुराकानी गऱ्यौँ। आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। हामी स्वास्थ्य दर्पणमा बाँकी प्रस्तुतिमा भिन्न तरिकाले फेरि पनि प्रस्तुत हुनेछौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ आज्ञा चाहन्छु। यहाँको साता सुखद रहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।